सोचिरहेछु आफ्नै बन्दिन्थे, यसो सोचिरहेछु आफ्नै बन्दिन्थे, कुमार भए I love you भन्दिन्थे।
हेर्दा राम्रो मिलेको चट्टज्यू जसलाई पनि भन्दिनी I love you.
ओ होइन होइन, कस्तो होला खुमनले आँटे, ए मिना लामा क्या राम्री छन् गाँठे। तल आउँदो रहेछ नि, अप्ठ्यारो लाग्छ अनि यस्तो गर्छु म होइन माथिमा।
खुमन दाइ तपाईँलाई नक्कले लाग्छ कि लाग्दैन?
मलाई मेरो नजरमा त त्यस्तो हुनुहुन्न, भलाद्मी, एकदमै सिम्पल अनि भलाद्मी जेन्टल लाग्छ मलाई नजरमा त।
तपाईँको नजरमा चाहिँ मिना
अनि मिना कता हो? ए दाइ आज हो र, म त बिर्सेछु भुसुक्कै, के गर्ने होइन? तर अहिले आउनु पर्यो त। अनि अहिलेसम्म म परेको, मैले अवार्ड पाएकोमा चाहिँ मैले अहिलेसम्म पैसा चाहिँ तिर्न परेको छ कि।
ओके।
कोट प्यान्ट लाएँ, अनि कोट प्यान्ट लाएँ, यो चस्मा खोज्न एकछिन टाइम लाग्यो कता छ भनेर।
हामीलाई भन्दा अलिक बढी लाग्छ होला
यो सस्तो हो, त्यति साह्रो महँगो लाउँदैन, सस्तो छ नभनौँ अहिले।
होइन? अगाडिको कुरा हो यो।
पोहोरको एक वर्ष नि पुरो भएको छैन।
पोहोर साल के अनि एउटा लाइभ दोहोरी गाउन जाने भनेको दाइ उता आउने र अनि रेकर्डिङ गर्छौ कि लाइभ दोहोरी गर्छौ ल भन भने गर्न त रेकर्डिङै गर्ने हो। यस्तो हो, मलाई चाहिँ तपाईँहरूले एकदम पछिल्लो समय बढी ह्यान्डसम देखिरहनु भएको छ। यस्तो छ, घर देखाउनै पर्छ, गाडी सो नै गर्नुपर्छ भन्ने लाग्दैन।
यही पछाडिको पनि हुनसक्छ, यही पनि हुनसक्छ।
आफू बसेको जहाँ उहीँ घर, आफूले जहाँ पैसा तिरिया छ त्यो घर
एकदम एकदम त्यही घर
त्यो क्लिप एकदमै भाइरल भयो, भन्नुभएको थियो यतिसम्म कमाइ भएको थियो भनेर के चाहिँ भन्नुभएको थियो?
भनेकै छैन। मैले यति लाख होइन होइन त्यस्तो मैले यति लाख कमाए हुन्छ मैले अहिलेसम्म कुनै मिडियालाई भनेको छैन। ए मायालुले भिरेको झोला, ए मैले हेर्न होला कि नहोला,
ए
ए कस्तो होला, यो भाग आउँछ नि।
त्यस्तै सेम होइन त दाइ उठाउने।
हे कस्तो होला खुमनले आँटे, ए मिना लामा क्या राम्री छन् गाँठे, ए मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला।
ए लाउन आज कस्तो दिन आयो, खुमन दाइले जिस्क्याउँदा लाज लाग्यो।
हो र
लौ न आज कस्तो दिन आयो, खुमन दाइले जिस्क्याउँदा लाज लाग्यो। ए मायालुले बोकेको झोला
भिरेको झोला मैले भेर्न होला कि नहोला, ए मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला।
होला कि नहोला, ए मायालुले भिरेको झोला मैले भिर्न
ओके,
अर्को गाउने।
अर्को गाउने।
ए सोचिरहेछु आफ्नै बन्दिन्थे, यसो सोचिरहेछु आफ्नै बन्दिन्थे, कुमार भए I love you भन्दिन्थे, ए मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला।
हेर्दा राम्रो मिलेको चट्टज्यू जसलाई पनि भन्दिनी I love you.
ओ होइन होइन,
हेर्दा राम्रो मिलेको चट्टज्यू जसलाई पनि भन्दिने I love you.
कडा कडा।
हे मायालुले भिरेको झोला, ए भिरेको झोला मैले भिर्न होला कि नहोला।
ओके। मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला।
लुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
ल Thank you.
Okay, फेरि पनि यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई छ, शुभकामना छ।
हस्, thank you so much, thank you. तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
दिदीलाई र एकदमै धेरै बधाई पनि छ।
यति धेरै माया गर्नुभएको छ, यति धेरै सम्मान गर्नुभएको छ, एकदमै खुसी छु।
ओके, दिदीको चाहिँ
हजुर, 12औं म्युजिक खबर म्युजिक अवार्डमा यो यति ठुलो अवार्ड कार्यक्रममा अनि यति धेरै अग्रज व्यक्तित्वहरूसँग सँगै यसरी सम्मानित हुन पाउँदा एकदमै खुसी छु। त्यसै कारणले पनि म्युजिक खबर म्युजिक अवार्डलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बहिनीले चाहिँ युवा प्रतिभा सम्मान पाउनु भएको होइन?
हजुर हजुर हजुर
जस्तो धेरै सम्मानहरू त तपाईँहरूले पाइसक्नु भएको छ, के छ म्युजिक खबर म्युजिक अवार्डको चाहिँ के छ विशेषता त्यस्तो?
होइन, यो मलाई स्पेसल लाग्छ एकदमै। के अरे अवार्डहरू पनि राम्रो जेन्युन होइन म्युजिक खबरको, त्यसले गर्दाखेरि एकदमै उत्कृष्ट लाग्छ। आज यही म्युजिक खबर अवार्डमा आफू पनि सम्मानित हुन पाउँदाखेरि एकदमै सम्मानमा पनि एकदमै जेन्युन अवार्ड हो नि त। सम्मान हाम्रो लागि सबै बराबर होइन, त्यही पनि उत्कृष्ट सम्मान नै हो यो।
हजुर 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 एकदमै।
जस्तो अहिले त पैसाले अवार्ड किनिन्छ, सम्मान किनिन्छ भनिन्छ, कतै तपाईँहरूले पनि पैसा तिरेर किनेको अवार्ड सम्मान त होइन नि हो?
म्युजिक खबरले त्यस्तो गर्छ जस्तो लाग्दैन मलाई चाहिँ त्यस्तो लाग्दैन।
त्यस
किनभने कतिपय अहिले पछिल्लो समयमा अवार्डहरू त्यस्तो हो हल्लामा व्यावसायिक रूपमा आफूले पैसा कमाउने हेतुले होइन त्यसरी गरिएको धेरै देखा परेको त छ। तर पनि अहिलेसम्म म परेको, मैले अवार्ड पाएकोमा चाहिँ मैले अहिलेसम्म पैसा चाहिँ तिर्न परेको छैन।
ओके, अहिलेसम्म कतिवटा अवार्ड उचाल्नुभयो तपाईँले, कतिवटा सम्मान पाउनुभयो होला?
मैले होइन, यो त यो अवार्डभन्दा पनि यो सम्मान हो, दशक गायक सम्मान होइन, दशक सङ्गीत सम्मान। त्यसले गर्दा अवार्डै त कति पाएँ होला, म 15-16वटा पाएँ।
15-16वटा पाउनु।
हजुर।
जस्तो दिदीले चाहिँ कतिवटा सम्मान थाप्नुभयो होला अहिलेसम्म, कतिवटा अवार्ड घरमा लगेर सजाउनु भयो होला, कन्ती छ?
अब यही प्रसङ्ग निस्किरहेको बेलामा म पनि केही कुराहरू राख्न चाहन्छु। एकदमै कमै मात्रामा अवार्ड लिने गायिका भित्रमा चाहिँ म पर्छु जस्तो लाग्छ मलाई, किनभने अघि तपाईँले भनिसक्नुभयो कि किनिएको सम्मान किनेको अवार्ड त होइन भनेर। त्यसरी किनेर लिएको अवार्ड, किनेर लिएको सम्मान छ नि, त्यसरी पाएको चिजहरू चाहिँ आफूलाई पनि त्यो सन्तुष्ट हुँदैन कि, महत्त्वहीन।
महत्त्वहीन हुन्छ।
हजुर, अनि मलाई त्यो भएर पनि म त्यति धेरै अवार्ड भनेर दौडिने गायिकाभित्र पर्दिनँ जस्तो लाग्छ मलाई। र जुन ठाउँमा चाहिँ एकदमै सम्मान गरेर जुन अवार्ड लिन योग्य ठानेर सम्झिनुहुन्छ अनि बोलाउनुहुन्छ, खबर गर्नुहुन्छ, यसरी सम्मान गर्नुहुन्छ, त्यहाँ मात्रै पुग्छु म। र त्यसरी नै अहिले पनि त्यसरी नै यो कार्यक्रम संयोजकज्यूहरूले सविता पोखरेल दिदी हुनुहुन्छ, त्यसै गरी
सुमन पाण्डे।
सुमन सर,
सुमन सर हुनुहुन्छ, उहाँहरूले मलाई फोन गरेर अनि सम्झिएर बोलाउनु भएर मात्रै मैले यसरी उपस्थित भएर यो सम्मान पाइरहेको छु, यो अवार्ड पाइरहेको छु, यो माया पाइरहेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, कतिको हौसला प्रोत्साहन आगामी यात्रालाई यो अवार्डले कतिको सपोर्ट गर्ला त?
यो अवार्ड भन्दा पनि सम्मानले, किनभने दशक सङ्गीत सम्मान भनेर मलाई प्रदान गरिसकेपछि अझै यस्तै दशक त धेरै गीत गाउन छ, धेरै उत्कृष्ट गीतहरू बनाउनु छ होइन, त्यो लेख्नु छ। त्यसले गर्दाखेरि गीत सङ्गीतमा अझै धेरै गर्नु पर्ने छ। यो सम्मानले एउटा जिम्मेवारी चाहिँ थपेको छ। ल है, अहिलेसम्म चाहिँ तैँले जति काम गरेको छस्, उत्कृष्ट गरेको छस्, राम्रो गरेको छस्, आगामी दिनमा योभन्दा नै अझै राम्रो गर भनेर एउटा जिम्मेवारी थपिदिएको हो कि यो। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले तल आउँदो रहेछ नि, अप्ठ्यारो लाग्छ, अनि यस्तो गर्छु म होइन माथिलाई
खुमन दाइ तपाईँलाई नक्कली लाग्छ कि लाग्दैन?
मलाई मेरो नजरमा त त्यस्तो हुनुहुन्न, भलाद्मी एकदमै सिम्पल अनि भलाद्मी जेन्टल लाग्छ मलाई त्यो नजरमा त।
हो नि।
तपाईँको नजरमा चाहिँ मिना लामा कस्तो गायिका?
मिना एकदमै सुशील अनि मुसुक्क हाँस्ने मान्छे पनि राम्री, अनि मिनालाई एउटा मैले तिजको गीत, हाम्रो दुर्गा सरको तिजको गीत गाउनलाई फोन गरेको।
OMG। हजुर।
मिनाको बानी चाहिँ कस्तो रहेछ भने एकदम के ढुक्क, त्यो एकदमै ढुक्क भएर बस्ने, अनि फेरि डेट दिएको पनि बिर्सिने फेरि डेट। अनि मिनासँग टाइम लिएँ, नानी ल यो दिन भोकल छ है, ल आऊ, यतिजना गायिकाहरूले गाउने भनेर टाइम लियो। लिइसकेपछि त्यसपछि त्यो दिन आउँदै आएन।
ए
अनि मिना कता हो? ए दाइ आज हो र, म त बिर्सेछु भुसुक्कै, के गर्ने भन्यो होइन। त्यसै नानी टाइम लिएको हो नि त, आजलाई डेट स्टुडियोमा डेट छ, के गरे तिमीले, आउन छिटो भन्यो। ए हो र, अहिले आउनु पर्यो दाइ, एउटा लाइभ दोहोरीमा टाइम दिएको थिएँ, के गर्ने
यो कति वर्ष अगाडिको कुरा हो
है
पोहोरको
यो?
पोहोर साल के।
हो, एक वर्ष नि पुरो भएको छैन।
अनि एउटा लाइभ दोहोरी गाउन जाने भनेको दाइ उता आउने र अनि रेकर्डिङ गर्छौ कि लाइभ दोहोरी गर्छौ ल भन भने, गर्न त रेकर्डिङै गर्ने हो।
म यसको
अहिलेसम्म सम्झिन्छु मैले, मिनालाई देख्दा त्यही याद आउँछ मलाई।
अब यसको मतलब कस्तो भने म अलि भन्दा नि एकदमै स्लो टाइपको छु जस्तो लाग्छ क्या मलाई। अब दाइले बुझिहाल्नुभयो के त्यति भनेपछि हजुर
सुस्त मनस्थिति, सुस्त।
होइन, आफू त्योभन्दा सुस्त भन्दा पनि अनि दाइले टाइम राख्नु भएको छ, अब मैले गएर गाउने हो, ठिक छ, दाइले फोन गर्नुहुन्छ भनेर ढुक्क भएर बसेको भएको जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
ढुक्क ढुक्क भएको होला कि। अनि हजुर हजुर एकदम त्यही नै हो। अनि
तपाईँले अघिल्लो दिन फोन गरेर सम्झाउनु पर्थ्यो नि त।
अघिल्लो दिन होइन, यो दिन है बहिनी नबिर्सिनु है, हस् दाइ हस् भनिन् होइन।
अनि
त्यसपछि आएनन्, बहिनी के हो नगाउने हो क्या हो, टाइम त आजको, अब आजको हो र दाइ, ओहो मैले त बिर्सिन्छु भनेन् के र। अनि त्यसपछि म चाहिँ ए बहिनी चाहिँ ढुक्क भएर बस्याएर छ भन्ने भयो।
अब
अनि भोलिपल्ट राखेर बोलाएँ मैले।
हजुर हजुर हजुर।
तिजमा एकदमै धेरै कमाउने गायक भनेको चाहिँ हाम्रो खुमन अधिकारी दाई नै हो भन्नुहुन्छ क्या धेरैजनाले। अब यसपालि पनि तपाईँ नै होला होइन नम्बर 1मा आउने?
यस्तो छ, नम्बर 1 नम्बर 2 भन्नुभन्दा पनि आफ्नो गर्ने हो, आफ्नो कर्म गर्ने हो, आफूले कतिको राम्रो गर्न सकिन्छ भन्ने कुरा हो। योपालि धेरै त गर्दिनँ होला, कम गर्छु तर उत्कृष्ट गर्छु जस्तो लाग्छ। धेरैले मलाई, धेरै गायिकाहरूले दाइ गीत चाहियो, गीत चाहियो, म हजुरसँग गाउन चाहन्छु भनेर धेरैले फोन पनि गर्नुभएको छ। कतिपयलाई लिस्टमा राखेको पनि छु, कतिसम्म भ्याउँछु गर्दै जाने हो, हेरौँ।
त्यो लिस्टमा यसपालि चाहिँ मिना लामा दिदी पर्नुहुन्छ कि पर्नुहुन्न?
खै फोन आएको छैन अहिलेसम्म, पोहोरको कारणले हट्छ क्या।
अब अहिलेसम्म मिनालाई मैले लिस्टमा राखेको त छैन, तर होइन कतिपय गायिकाहरू पोहोर परार जस्तो धेरै गायिकाहरू राखेर त्यस्तो गर्ने सोच भयो भने मिनाको पनि आउँछ पक्कै पनि।
हस्, thank you दाइ।
पहिलाको जस्तै जम्बो टोली यसपालि चाहिँ गर्ने अब सोच छ कि छैन सबैजना समेटेर?
सरसल्लाह हुँदैछ सायद अब अलिक कम राख्ने कि भन्ने पनि छ होइन। अनि अब हेरौँ, दुर्गा सरसँग बसेर सरसल्लाह गर्दैछौँ, फोनमा मात्र कुरा भइरहेछ, भेटेर कुरा गर्नेछ।
गाह्रो गाह्रो छ नि ठुलो टिममा
तपाईँको एउटा अन्तर्वार्तामा चाहिँ महिनाको कति लाख कमाइ हुन्छ भन्दै गर्दा तपाईँले मेरो महिनाको यति लाख कमाइ हुन्छ भनेर तपाईँले भन्नुभएको थियो होइन?
भनेकै छैन, भनेकै छैन मैले यति लाख, होइन त्यस्तो मैले यति लाख कमाइ हुन्छ मैले अहिलेसम्म कुनै मिडियालाई भनेको छैन।
त्यो क्लिप एकदमै भाइरल भयो, भन्नुभएको थियो यतिसम्म कमाइ भएको थियो भनेर के चाहिँ भन्नुभएको
कमाइ, कलाकारको कमाइ भनेको यो बर्खाको भेल जस्तो हो, कहिले ह्वात्त आउन पनि सक्छ, कहिले नआउन पनि सक्छ।
जस्तै हो। हो,
अब अहिले यो जेठ असार भनेको त हाम्रो अफ सिजन हो, कार्यक्रम नहुने सिजन होइन, यो नहुने समय हो।
अफ सिजन एकदमै।
त्यसले गर्दा यति बेला बसेर खानुपर्छ, फेरि साउन लागेपछि फेरि तिज लागिहाल्छ, अनि फेरि दौडधुप गर्न थालिहालिन्छ।
चलेको बेलामा चाहिँ कति कमाइ हुन्छ अन्दाजी?
अब एउटा जस्तो मेला महोत्सवको समयमा 30 दिनमा 25 दिन बिजी भएको समय चाहिँ छ।
हजुर
हो? अब यो बिजी भइराख्दाखेरि कहिलेकाहीँ घर गाडीका नि रहर हुन्छन् होला। खुमन दाई चाहिँ अब कहिले किन्ने हो घर, कहिले चढ्ने हो गाडीमा, कि हामीलाई थाहा नभएको हो कि के हो?
यस्तो छ, घर देखाउनै पर्छ, गाडी सो नै गर्नुपर्छ भन्ने लाग्दैन।
यही पछाडिको पनि हुनसक्छ, यही पनि हुनसक्छ।
आफू बसेको जहाँ उहीँ घर, आफूले जहाँ पैसा तिरिया छ त्यो घर।
एकदम एकदम त्यही घर।
अनि त्यसले गर्दाखेरि गर्दै जाने हो, कर्म गर्दै जाँदाखेरि कहिले अब 3-4वटा घर पो हुन्छन् कि होइन, एउटै घरको मात्र आशा पनि नगरौँ। ठिक छ, ठुलो त्यस्तो एकदमै भयङ्करै सोचेको पनि छैन मैले। ठिक छ, आफ्नो जीविकोपार्जन राम्रोसँग। मान्छेलाई मैले चाहिँ के भन्छु भने कतिपय गायक गायिकाहरू अनि कतिपय मिडियाका साथीहरूले यो घर गाडी सोधिरहँदाखेरि आफू आत्मसन्तुष्ट हो, सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्ट, आफू खुसी हुन सक्नु पर्यो कि आफूले थोरै कमाइमा पनि खुसी हुन सक्नु पर्यो। सानो कुराले एकदमै टेन्सन मानेर त्यसपछि मुडअप भएर बस्न पनि भएन। तर सबै कुरामा अनि what त आज बेसरी कमाइ भयो भनेर बेसरी खुसी भएर 5 स्टार होटलतिर गएर खाने पिउने उडाउने त्यो टाइपको पनि होइन। लिमिटमा आफू सन्तुष्ट भएर आफू जसरी खुसी भइन्छ त्यसरी नै अगाडि बढ्ने हो। आफू राम्रो तरिकाबाट अगाडि बढ्नु पर्यो, मेरो सोच चाहिँ त्यो।
खुमन दाई हेर्दाखेरि कस्तो चिटिक्क परेर आउनु भएको छ, कति टाइम लाग्छ? म त मिना दिदी भन्दा पनि धेरै मेकअप गर्नुहुन्छ जस्तो लाग्यो।
ओहो, यस्तो हो, मलाई चाहिँ तपाईँहरूले एकदम पछिल्लो समय बढी ह्यान्डसम देखिरहनु भएको छ होइन?
त्यही भएर त्यस्तो लाग्यो कि।
अनि त्यो लागेको होला, तपाईँहरूको नजर राम्रो हो। तर म चाहिँ भनिसकेँ अघि नै, म जहिलेको सिम्पल, एकदमै एकदम जहिले देख्दा पनि
कति टाइम लाग्छ रेडी हुनलाई, यहाँ आउनलाई कति टाइम लाग्यो?
यही कोट प्यान्ट त लाएँ त, कोट प्यान्ट लाएँ, अनि कोट प्यान्ट लाएँ, यो चस्मा खोज्न एकछिन टाइम लाग्यो कता छ भनेर होइन, घामले अलि आत्तिन्छु, त्यसले गर्दा चस्मा लाउनु चाहिँ
दाइलाई लगभग हामीलाई भन्दा धेरै हो, हामीलाई भन्दा अलिक बढी लाग्छ होला।
कति
मनपर्छ घाममा हिँड्दाखेरि, त्यति मात्र।
दाइ यो कति हजारको चस्मा हो?
यो सस्तो हो, त्यति साह्रो महँगो लाउँदैन, यो सस्तो छ, नभनौँ अहिले।
होइन, पक्कै बाहिरबाटै आएको चस्मा हो।
25, 30, 50।
25-30
यो मैले अस्ट्रेलियामा किनेको चस्मा हो,
प्राडा।
हो, शङ्का लाग्थ्यो मलाई।
अस्ट्रेलियामा किनेको हो, त्यसले गर्दाखेरि पोहोर साल अस्ट्रेलियामा।
अहिलेसम्म कतिवटा जति गीत गाउनुभएछ, केही आकलन गर्नुभएको छ? लय, शब्द, सिर्जना, गायन?
मेरो स्वरबद्ध लगभग भयो होला 8-9 हजार, तर मिडियामा त्यस्तो पत्र पत्रिकामा 10,000 11,000 गायो भनेर त आइरहेको छ, तर 8-9 हजार त नर्मली छ जस्तो लाग्छ मलाई।
के जस्तो अहिलेका चर्चित गायक खेम सेन्चुरी कुनै समय तपाईँको सङ्गतमा हुनुहुन्थ्यो अरे, तपाईँसँगै बस्नुहुन्थ्यो अरे स्ट्रगल फेजमा भन्ने हामीले सुनेका थियौँ। यद्यपि अहिले खेमजीको प्रगतिमा तपाईँ कति खुसी हुनुहुन्छ? सम्भवतः त तपाईँलाई त गुरु नै मान्नुहुन्छ अरे उहाँले होइन, त्यो भन्ने सुनेको थियो।
सहकार्य नगरे नि धेरै भयो।
थोरै खेमजीसँगको तपाईँहरूको सम्बन्ध सहकार्य थोरै बताइदिनु।
यस्तो छ, भाइले पछिल्लो समयमा जति प्रगति गरेको छ मेरो छत्र छायामा रहेरै प्रगति गरेको छ। मलाई चाहिँ त्यो लाग्छ। मैले भाइलाई तिम्रो राम्रो प्रतिभा छ, आऊ बस, के गर्नुपर्छ गर्नुपर्छ भनेर मैले ल्याएर मैले 9 महिनासम्म हामी सँगै पनि बस्यौँ, खेम भाइ र म सँगै बस्यौँ। मैले उसलाई एउटै कोठामा मैले राखेको हो भाइलाई चाहिँ मैले सुरुवाती क्रममा।
एउटै कोठामा
त्यसपछि मसँग हार्मोनियम थियो, यो सिक्नुपर्छ, तिम्रो प्रतिभा राम्रो छ, तिमीले हार्मोनियम बजाउन सिक्नुपर्छ, गाउन पनि स्वर मिठो छ, एक दिन एक दिन पालो आउँछ, आत्तिनु हुँदैन भन्थेँ। अहिले पनि उत्तिकै हामी दाजुभाइ भेटेर उत्तिकै माया ममता छ होइन, उसको प्रगतिमा म अत्यन्तै धेरै खुसी छु।
सोधौँ न।
अनि मलाई केही पर्यो भने पनि उसले हेल्प पनि गर्छ, भाइ के गर्ने यस्तो पर्यो भनेको खण्डमा। यस एकदमै राम्रो छ हाम्रो दाजुभाइको सम्बन्ध पनि। त्यसले गर्दाखेरि उसले पनि त्यो गुण बिर्सेको छैन होला जस्तो लाग्छ। कतिपय मिडियामा सुनेको पनि छु, मेरो नाम लिइरहन्छ भाइले। त्यसले गर्दा एकदमै अहिलेको एकदमै जल्दो बल्दो खेम भाइ मेरै छत्र छायामा उसले भाका बनाउँदाखेरि कता कता मैले बनाएँ कि जस्तो लाग्छ, किनभने मसँगै बढी प्रभावित भएर पनि होला। अनि एकदमै मलाई खुसी लाग्छ।
यहाँहरूको सहकार्य चाहिँ किन अहिले पछिल्लो समय अहिलेको जल्दो बल्दो कलाकारसँग खुमन अधिकारीको सहकार्य चाहिँ किन नभएको हो कि गर्न नचाहनु भएको हो कि के हो त यो चाहिँ?
यस्तो हो त, त्यो कुरा तपाईँहरूले नबुझेको, किनभने भाइ पनि गायक म पनि गायक होइन, कि त एउटै गीतमा दुईजना गायकको स्वर हुनु पर्यो होइन।
होइन, सिर्जनामा पनि अब्बल हो नि तपाईँहरू दुईजना,
सिर्जना त आफूले आफूले सिर्जना गर्ने आफै गाउने त्यो टाइपको छ नि त अहिले पछिल्लो समयमा। त्यो
आफै मोडल पनि खेल्ने।
आफै नाच्ने।
भाइले सिर्जना गर्नुभएको छ, आफै गाइरहनु भएको छ होइन, मैले सिर्जना गरिरहेको छु, मैले गाइरहेको छु। त्यसले गर्दा हामीले सहकार्य गर्नु पर्यो भने चाहिँ हामी सरसल्लाह गरेर गर्छौँ।
ओके, यो तिजमा केही सम्भावना छ?
हेरौँ, अब गर्दै जाउँ, को कोसँग जोडिँदै जाने हो, त्यो यसै भन्न चाहिँ सकिँदैन।
ओके, जस्तो अहिले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अधिवेशनको मिति पनि तोकिएको छ होइन, तपाईँ त अहिले उपाध्यक्षमा हुनुहुन्छ, कता कता अध्यक्ष बन्दै हुनुहुन्छ अरे खुमन अधिकारी भन्ने चर्चा पनि चलेको छ, के हो त यो सत्य कुरा आज सुनौ न।
यो कतिपय कुराहरू मिडियामा एकदमै गाली खाने प्रश्नहरू नगरिदिनु होला होइन, यो इन्टरभ्यू हेरेर कतिपयले गाली पनि गर्नु होला सायद, तर उपाध्यक्ष पछि आउने त अध्यक्ष नै हो होइन।
होइन, तपाईँ पनि चर्चामा आएको कलाकार अध्यक्ष हो,
तर हाम्रो फेरि उपाध्यक्षहरूको पनि क्याटेगोरी अलिक धेरै छ, त्यसले गर्दा अहिले झट्टै चाहिँ अध्यक्षको पालो नआउला, तर काम उत्कृष्ट काम गर्दै जाम, मेहनत गर्दै जाम। अझै मैले अझै धेरै काम गर्नु छ संस्थामा पनि, प्रतिष्ठानमा पनि। त्यसले गर्दा आगामी दिनमा पक्कै पनि एक दिन न एक दिन त नेतृत्व ल्याउला नि, पालो आउला नि जस्तो त लागिरहेछ।
त्यो।